साथीहरू नमस्कार, स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको यस भिडियो अन्तर्गत कोशी प्रदेश लोकसेवा आयोगले लिएको चौथो खरिदार तहलाई सोधेको पुराना प्रश्न र उत्तर छलफल गर्नेछु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधान अनुसार नेपालको शासन प्रणालीको आधारभूत पक्ष कुन होइन? यसको सही उत्तर रहेको छ खाद सार्वभौमिकता। प्रश्न नम्बर 2 मा रहेको छ, दिएका नगरपालिकामध्ये क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम मिलाउनुहोस्। यसको सही जवाब रहेको छ शीतगङ्गा नगरपालिका, त्यसपछि आठ बिस्कोट, त्यसपछि त्रियुगा, त्यसपछि कमलामाई। प्रश्न नम्बर 3 मा रहेको छ, प्रदेश मन्त्री परिषदको गठन व्यवस्था संविधानको कुन धारामा छ? यसको सही उत्तर रहेको छ धारा 168। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेको छ टङ्कप्रसाद आचार्य। प्रश्न नम्बर 5 मा रहेको छ, दिएका मध्ये संयुक्त राष्ट्रसङ्घको खर्च बेहोर्ने राष्ट्रमध्ये बढी खर्च बेहोर्नेबाट कम खर्च बेहोर्ने राष्ट्रको क्रम मिलाउनुहोस्। यसको सही उत्तर रहेको छ सबैभन्दा बढी अमेरिका, त्यसपछि जर्मनी, त्यसपछि फ्रान्स र चौथो बढी क्यानाडा। त्यसैले प्रश्न नम्बर 6 मा रहेको छ, सन् 2021 मा युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका घोलाभिर कुन देशमा पर्दछ? यसको सही उत्तर रहेको छ भारत। प्रश्न नम्बर 7 मा रहेको छ, बिमस्टेकको सचिवालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ बङ्गलादेश। त्यसैगरी प्रश्न नम्बर 8, प्रदेश 2 को नाम मधेस प्रदेश कहिले घोषणा भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 साल माघ 3 गते। प्रश्न नम्बर 9 मा रहेको छ, सार्वजनिक यातायातमा हुने दुर्व्यवहार रोक्न नेपाल प्रहरीले 2074 साउन 18 देखि सुरु गरेको नयाँ अभियानको नाम के हो? यसको सही उत्तर रहेको छ सेफ्टी पिन। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, बिटकोइनलाई कानुनी मान्यता दिने पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ एल साल्भाडोर। प्रश्न नम्बर 11, दिएका हिमालहरूमध्ये पूर्वदेखि पश्चिमसम्मको क्रम कुन सही छ? यसको सही उत्तर रहेको छ आमा दबलम, त्यसपछि दोर्जे लाक्पा, त्यसपछि गौरीशङ्कर, त्यसपछि गणेश, त्यसपछि पिसाङ। प्रश्न नम्बर 12 मा रहेको छ, 12औं राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक जनगणना अनुसार प्रदेश नम्बर 1 को कुल जनसङ्ख्या कति रहेको छ? यानि कि कोशी प्रदेशको कुल जनसङ्ख्या। यसको सही उत्तर रहेको छ 49,72,021 जना। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, बाल ब्रह्मचारी षडानन्दले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1932 मा। त्यसैगरी प्रश्न नम्बर 14, हाल नेपालमा कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? यसको सही उत्तर रहेको छ 44.74%। प्रश्न नम्बर 15 मा रहेको छ, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्रिल 7 मा। प्रश्न नम्बर 16, विश्व सिमसार दिवस 2022 को नारा के थियो? यसको सही उत्तर रहेको छ wetland action for people and nature. त्यसैगरी प्रश्न नम्बर 17, वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ प्रधानमन्त्री। प्रश्न नम्बर 18, 27औं कोप सम्मेलन कुन देशमा आयोजना हुँदैछ? यसको सही उत्तर रहेको छ इजिप्ट। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य पहिलो पटक कुन पञ्चवर्षीय योजनाले राखेको थियो? यसको सही उत्तर रहेको छ छैठौँ योजनाले। प्रश्न नम्बर 20 मा रहेको छ, हवाईजहाज उडाउँदा प्रयोग हुने ग्यास कुन हो? यसको सही उत्तर रहेको छ हिलियम ग्यास। प्रश्न नम्बर 21 मा रहेको छ, सञ्चारको क्षेत्रमा ADSL को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ असेमेट्रिक डिजिटल सब्सक्राइबर लाइन। प्रश्न नम्बर 22, प्रदेश 1 को चालु वार्षिक नीति तथा कार्यक्रमको नारा के हो? यसको सही उत्तर रहेको छ स्वच्छ, सुखी र समुन्नत प्रदेश। प्रश्न नम्बर 23 मा रहेको छ, शेर्पा जातिको धर्मग्रन्थलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ फोग्यु। प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको इतिहासका अनुसार देहायका मध्ये कुन समुदायका मानिसलाई गोपालवंशी भन्ने चलन छ? यसको सही उत्तर रहेको छ गाईपालक समुदाय। प्रश्न नम्बर 25 मा रहेको छ, मल्लकालीन समयमा प्रचलनमा रहेको इटा चप्ली शब्दले के बुझिन्थ्यो?
यसको सही उत्तर रहेको छ न्याय प्रशासन सञ्चालन गर्ने अड्डा। प्रश्न नम्बर 26, नेपाल र चीनबीच विक्रम सम्वत 1849मा सम्पन्न बेत्रावी सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यसको सही उत्तर रहेको छ देवीदत्त थापाले। प्रश्न नम्बर 27मा रहेको छ, भिन्न प्रकारका 180 भन्दा बढी जडीबुटी पाइने घुम्टे लेक कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ बागलुङ। प्रश्न नम्बर 28मा रहेको छ, जैविक विविधताको दृष्टिकोणले विश्वकै अग्रगण्य मानिने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 29, महागुरु फाल्गुनन्दले उपदेश गरेको धर्मलाई लिम्बूहरूले के नाम दिएका थिए? यसको सही उत्तर रहेको छ सत्यहाङगवा। प्रश्न नम्बर 30मा रहेको छ, दिएका मध्ये कुन भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ भोजपुरी भाषा। भोजपुरी भाषा भारोपेली भाषा परिवार अन्तर्गतको भाषा हो। प्रश्न नम्बर 31मा रहेको छ, नेपालका शासक वंशहरूको सही क्रम कुन हो? यसको सही उत्तर रहेको छ गोपाल वंश, त्यसपछि महिषपाल, त्यसपछि सोमवंश, त्यसपछि सूर्यवंश, त्यसपछि लिच्छवी वंश। त्यसै गरी प्रश्न नम्बर 32मा रहेको छ, विक्रम सम्वत 2008 सालमा नेपालको पहिलो बजेट पेश गर्ने व्यक्ति को थिए? यसको सही उत्तर रहेको छ सुवर्ण शमशेर जबरा। त्यसै गरी प्रश्न नम्बर 33मा रहेको छ, नेपालमा हालसम्म भएका सार्क शिखर सम्मेलन कुन कुन हुन्? यसको सही उत्तर रहेको छ तेस्रो, 11 र 18, जम्मा 3वटा सार्क शिखर सम्मेलनहरू नेपालमा भएका छन्। प्रश्न नम्बर 34मा रहेको छ, दिएका मध्ये नेपालमा सूचीकृत 59 आदिवासी जनजातिमध्ये कुन आदिवासी जनजाति अति सीमान्तकृत समूहभित्र पर्दैन? यसको सही उत्तर रहेको छ सुनुवार। प्रश्न नम्बर 35मा रहेको छ, भित्री मधेसमा पर्ने जिल्लाहरूको सूचीमा दिएका मध्ये कुन गलत छ? यसको सही उत्तर रहेको छ दाङ, सुर्खेत, उदयपुर, नवलपरासी यानि कि पश्चिम, दाङ, सिन्धुली, चितवन, पर्सा। यो अप्सन चाहिँ गलत रहेको छ, किनभने यो अप्सनमा पर्सा पनि छन्, पर्सा चाहिँ भित्री मधेसमा पर्दैनन्।